सबैलाई जय मसीह। यीशुमा विश्वास गर्ने हरेक सबै सन्तजनहरूलाई, पास्टर अगुवा, सम्पूर्ण मण्डली परिवारलाई अनि म जय मसीह गरेँ। अनि मेरो नाम रुथ बुढा मगर, सल्यान जिल्ला, कुमाक 5 मेरो हालको बसाइ, मेरो सेवाकाई। अनि 2041 सालको म विश्वासी। अनि प्रभुले मलाई त्यो 2041 3मा मलाई चुन्नुभयो। अनि चुन्दै गर्दा उहाँको चरणमा सेवा सङ्गति गर्दै अनि 45 सालसम्म हामी राति सङ्गति गर्दै आयौँ। दिउँसो हामीले सङ्गति गर्न पाउँदैन थियौँ। अनि जब 46 सालमा अनि बहुदल व्यवस्था नेपालमा आयो, त्यसपछि हामीले अनि दिउँसो सङ्गति गर्न पायौँ। त्यसैले गर्दाखेरि म मेरा परमेश्वरलाई धन्यवाद। यो सबै कुरा परमेश्वरले नै ल्याइदिनु भएको हो। मानिसको जीवनमा काम गर्नुभयो। अनि बहुदल व्यवस्था नेपालमा आएर हामीले दिउँसो सङ्गति गर्न पाउँदा म धेरै खुसी छु। अनि म अहिले पनि सेवाकाईमा कार्यरत छौँ। अनि 4वटा मण्डली छ र धेरै ठुलो सेवाकाई छ। परमेश्वरले हामीलाई दिनुभएको लागि म धन्यवाद दिन्छु। उहाँले चुन्नुको कारण उहाँको सेवाको लागि हामीलाई चुन्नुभएको थियो। अनि म अहिले मेरो 3वटा छोरी, 2वटा छोरा छ। 2वटा छोरा अनि ठुली छोरीको विवाह भइसक्यो। अब 2टा छोरीले पढ्दैछन्। अनि म यहाँ काठमाडौँमा आएको 2 हप्ता भइसक्यो। र मेरो जीवन गवाही धेरै छ, तर म थोरै भन्ने छु अनि समय नभएको कारणले। अनि यहाँ क्यामेराम्यान बाबुलाई पनि धेरै धन्यवाद। उहाँले गवाही लिन्छु आमा भन्नुभयो। अनि त्यसैले हुन्छ भनेर म पनि तयार भएँ। अनि मैले प्रभु यीशुमा विश्वास नगर्दाको जीवन एकदमै दुःख र कष्टको जीवन थियो। 7 वर्षदेखि भूतात्माले सतायो। अनि 7 वर्षको उमेरदेखि भूतात्माले सतायो 13 वर्षसम्मलाई। त्यसपछि अनि आमा बुवाले अनि जन्मघर छोडेपछि भूतले छोड्छ भनेर बिहा गरिदिनु भयो। अनि भएन, किन छोड्थ्यो र भूतात्माले छोडेन। 7 वर्ष 7वटा साँडा चराएर पनि, साँडा भेडाहरू लिएर थानमा गएर पनि भएन। त्यसपछि अनि मैले शान्ति खोज्दै थिएँ, पाएको थिएन। जब प्रभुले मलाई भेटाउनु भयो, जो हाम्रो पास्टर दिलबहादुर हुनुहुन्थ्यो, अहिले चाहिँ दाङमा झरिसक्नुभयो। उहाँ कुमाक 5मा बस्नुहुन्थ्यो पहिला, अब चाहिँ बसाइसरा गरेर उतातिर दाङतिर जानुभएको छ। र म चाहिँ त्यहीँ, हामी चाहिँ त्यहीँ छौँ, कुमाक 5मै छौँ। सेवा काईमा हामी हिँडिरहेका छौँ, गरिरहेका छौँ। तर प्रभुले हाम्रो सेवामा आशिष दिनुभएको छ। अनि हाम्रो नेपालमा बहुदल व्यवस्था आएदेखि धेरै हामीले सङ्गति गर्न पाउँदा धेरै खुसी छौँ। जब 2053 सालमा हाम्रो प्रभु यीशुले अनि मेरो रुवाई र पीडाहरू सुन्नुभएछ, जब त्यतिखेर राजावादी र माओवादी लडन्त थियो। अनि मैले राजावादीको तर्फको अथवा माओवादीतर्फको अनि जहाँ हामी सुन्थ्यौँ समाचारमा, तर म रुन्थेँ, प्रार्थना गर्थेँ, किन बिचराहरू मरिरहेका छन्, हे हाम्रा प्रभु येशू, अनि मलाई चिन्ता लागेको छ। अनि उनीहरूले प्रभुलाई स्वीकार गरेको भए त आखिरी ढली गए पनि, मरिगए पनि मुक्ति पाउँथे, प्रभु येशूको सामु जान पाउँथे, अनन्त जीवन पाउँथे भनेर म प्रार्थना गर्ने गर्थेँ। अनि त्यसपछि अनि मेरो प्रार्थना गर्दै गर्दाखेरि मेरा प्रभु येशूले भन्नुभयो मलाई, छोरी तिमी नेपाल देशको लागि प्रार्थना गर भन्नुभयो। कतिपय मानिसहरूले बाइबल भित्रैको कुरा मात्रै बोल्नुपर्छ भनेर म कता कता सुन्थेँ, तर परमेश्वर चाहनुभयो भने येशूद्वारा हामीसँग बोल्नु हुन्छ। अनि मलाई थाहा छ, मलाई उहाँले बोलाउनु भएको कारणले म धेरै आभारी छु। अनि त्यसपछि अनि उहाँले मलाई भन्नुभयो, छोरी तिमी नेपाल देशको लागि प्रार्थना गर। झन् मैले दोहोरो तरिकाले नेपाल देशको लागि प्रार्थना गरेँ। अनि प्रार्थना गर्थेँ। अनि यो सबै जुन जुन यहाँ लडन्तमा छ, जुन व्यक्तिहरू लडन्तमा छन्, ती सबै व्यक्ति मिलेर तपाईँको राज्य अनि जुन सत्ताको लागि लड्दैछन् उनीहरू मिलाप आउन सकुन् भनेर मैले प्रार्थना गर्दै थिएँ। मिलाप भयो भने त शान्ति होला भन्ने मलाई लाग्थ्यो। अनि र हुन आयो पनि, मिलापमा आयो, मिलिजुली सरकार चलेको छ। जब बहुदल आयो मिलिजुलेर सरकार चलाउनु भयो, उच्च पदमा बस्ने अनि अग्रजनहरूले ठिकै भयो। अनि फेरि सेवा गर्दै सेवा गर्दै 2041 सालको 45 सालसम्म 46 सालसम्मलाई भनौँ हामीले दिउँसो सङ्गति गर्न पाएका थिएनौँ। 47देखि हामीले आनन्दसँग दिउँसो सङ्गति गर्न पायौँ। अनि त्यसपछि सङ्गति गर्दै गर्दा सबै उतार चढाव कुराहरू थियो। अहिले म त्यो सबै कुरामा भन्दिनँ, जे छ जे भोगियो ठिकै छ। र अहिले 2077 साल 1 महिना 26 गतेको दिनको साँचो वास्तविकता एउटा घटना छ, जुन त्यो साँचो वास्तविक कुरा हो, वास्तविक कुरा हो। मेरो प्रभु येशू साँच्चै हुनुहुन्छ। मेरो तिनवटा छोरीहरूलाई थाहा छ मलाई प्रभु येशूले उठाएर लिएको। अनि सङ्गति पछाडि आमेन भन्न बित्तिकै 1 घन्टा सङ्गति गरेर आमेन भन्न बित्तिकै मलाई उहाँले लिनुभएको थियो। र लिनुभएर अनि आनन्दको राज्य, शान्तिको राज्य जुन स्वर्गमा प्रभु येशूले लिनुभएको थियो। अनि म खुसी भएँ। अनि जब त्यतिखेर स्वर्ग र संसारको गवाही मेरो जीवनमा परमेश्वरले दिनुभयो। स्वर्ग र संसारको दर्शन थियो त्यहाँनिर। अनि जब मलाई मेरा प्रभुले संसारको गतिविधि देखाउनु भएको थियो, जुन त्यो गतिविधि एकदमै डरलाग्दो थियो। अनि ठुलो महामारी, आत्महत्या र व्यभिचार, झगडा, लडाइँ यस्ता कुराहरू थियो। त्यसैले अनि मलाई त्यतिखेरै म जब रोएँ संसारको गतिविधि देख्दाखेरि, अनि यो संसार यस्तो गतिविधि रहेछ, डर लाग्दो रहेछ, मलाई यहीँ बस्नु ठिक छ भनेर मैले प्रभुसँग अनि भनिरहेकी थिएँ। उहाँले जाऊ छोरी, तिमी संसारको जे कुरा छ तिमी नडराऊ भनेर पनि उहाँले मलाई पठाउनु भयो। 1.5 घन्टाको समय थियो, 1 घन्टा 30 मिनटको समय थियो। त्यसपछि जब मलाई उहाँले पठाउनु भयो तल मैले आएँ, मेरो खाटमा आएँ, एकदमै आँसुका धारासँग आएँ, उहाँले मलाई पठाउनु भएर। अनि त्यसपछि आइसकेपछि अनि घडी हेर्दाखेरि अनि 1 घन्टा 30 मिनटको समय भएको थियो। त्यो समयमा प्रभु येशूले सारा संसारको गतिविधि देखाएको कारणले म डराएँ, रोएँ, यो संसारमा म कहिले पनि जान्न अब भनेर म जाँदिनँ प्रभु भन्दै थिएँ। अनि उहाँले छोरी नडराऊ, संसारको कुरादेखि तिमी नडराऊ, जो देख्छौ त्यो संसारको कुरा हो भनेर मलाई पठाउनु भयो। अनि त्यसैले म आएर म रोएँ, प्रार्थना गरेँ। फेरि जति संसारको सारा राष्ट्रको गतिविधि डरलाग्दो देखेर मैले प्रार्थना पनि गरेँ। त्यो घटना, त्यो डरलाग्दा समस्याहरूबाट सबै जातिलाई, सबै मानिसलाई बचाउनु भएको होस् भनेर म प्रार्थना गरेँ। अनि त्यसै गर्दा प्रार्थनामा थिएँ। अनि छोरीहरू पनि मसँगै रह्यो। त्यसपछि 3वटा छोरीहरू थियो, अनि लकडाउनको कारणले गएको थियो। त्यसपछि अनि म रेगुलर प्रार्थनामा थिएँ। त्यो सिङ्गो संसार, सिङ्गो राष्ट्र, गाउँदेखि लिएर गाविस, जिल्ला, देश, राष्ट्रको लागि प्रार्थना गरिरहेको थिएँ। म सर्टकटमा जान्छु अब। अनि अस्तिको टिभीबाट नै यो स्वर्ग र संसारको गवाही भइसकेको कारणले त्यसैले हाम्रो परमेश्वरलाई महिमा भएको होस्। त्यसपछि म प्रार्थना गर्दै गर्दा 2077 एक महिनादेखि 26 गते दिनदेखि साँझदेखि जब म प्रार्थना गर्दै गर्दा फेरि यो काठमाडौँ एरियाको लागि प्रार्थना गर भन्नुभएपछि म फेरि यो सिंह राष्ट्रको लागि प्रार्थना गर्दैछु प्रभु, फेरि तपाईँले यो के भन्दै हुनुहुन्छ म यो जान्दिनँ भनेर म रोएँ। किन के हुँदैछ काठमाडौँमा? जुन कुरा पहिला भएको थियो त्यस्तै हुन्छ कि भनेर मलाई डर लाग्यो। 2072मा भएको घटना हुन्छ कि भन्ने मलाई कता कता डर पनि लाग्यो। त्यसकारण म प्रार्थना गरिरहेकै छु। म आएको 2 हप्ता हुन लाग्यो। अनि त्यसैले म जहाँ बास बस्छु, जहाँ जुन घरमा मलाई बोलाउनुहुन्छ अनि म प्रार्थनामै छु। त्यसैले हाम्रो पास्टर अगुवाहरू, मण्डली परिवार र अग्रजनहरू जो हुनुहुन्छ मेरो लागि प्रार्थना गरिदिनु होला। म एउटा साधारण महिला भए पनि उहाँले मलाई असल ठिक सत्य बोलाहट मलाई दिनुभएको कारण म गर्व गर्छु, प्रभु येशूको नाउँमा गर्व गर्दछु। अनि उहाँले अचम्मको कामहरू गर्नुभएको छ बाइबल हेर्दा। अनि म वचन जब वचन बाइबल खोल्छु, वचन पढ्छु, अनि यर्मिया अगमवक्ताले यरूशलेम सहरको लागि गरेको प्रार्थना जब म सम्झन्छु अनि म प्रार्थना गर्छु प्रभुसँग, साँच्चै नै सबै मान्छे बाँच्नुपर्छ, सबै मान्छे बाँच्नुपर्छ भनेर मेरो प्रार्थना छ। तर हुन त प्रार्थना गर्ने एउटा माध्यम मात्रै हो म। मैले त के पो गर्न सक्छु र म एउटा साधारण महिला हो, तर पनि मेरो प्रार्थना गर्ने काम मैले 2000 2047 देखि सङ्गति गर्दै सङ्गति गर्दै सेवा गर्दै आएको। अनि 71 सालमा मैले शपथ खाएँ, जो प्रभुले बोलेका बोलावटहरू दोहोऱ्याउँदै ल्याउनु भयो, बोल्नुभयो। साँच्चै प्रभु तपाईँ बोल्नु भएको रहेछ, अब म तपाईँले जे भन्नुहुन्छ म गर्नेछु भनेर मैले कबुल गरेको कारणले काठमाडौँ एरियाको लागि प्रार्थना गर भन्नु भएको कारणले म गएरै प्रार्थना गरेर आउँछु भन्ने सोचमा म आएँ। त्यसैले हाम्रो परमेश्वरलाई धन्यवाद अनि प्रार्थना गरिरहनेछौँ। अनि यो काठमाडौँ एरियाको लागि, सिङ्गो राष्ट्रको लागि प्रार्थना गर्दै गर्दा किन फेरि यो काठमाडौँ एरियालाई दिनुभयो मेरो हातमा प्रार्थना गर्नलाई? अनि मलाई सुम्पिदिनु भयो। अनि म मानिस साधारण महिला भए पनि प्रभुले केही न केही उद्देश्य मेरो जीवनमा राख्नुभएको छ भन्ने मलाई आशा छ। अनि यहाँ सम्पूर्ण यो 3 जिल्लाको एरियामा कतिवटा मण्डली छ मलाई थाहा छैन। जति मण्डली छन् सम्पूर्ण मण्डली परिवारलाई म यो सूचना दिँदछु, यो काठमाडौँ एरियाको लागि तपाईहरू धेरै प्रार्थना गर्नुहोला। मेरो भन्नु त के छ र, तपाईले गरिसक्नु भएकै होला, तर पनि म तपाईहरूलाई यो सुझाव मात्रै दिन्छु। 2022 र 23 प्रार्थनाको समय हो। मलाई मेरा प्रभुले सधैँ आफ्नो सत्य बोली सत्य कुरा मलाई भन्नुहुन्छ, त्यसैले म तपाईहरूलाई भन्दछु। परमेश्वरमा प्रियजनहरू जति हुनुहुन्छ, म रुथ बुढा भनेर मेरो नामै काटेर प्रार्थना गरिदिनु होला। त्यसै कारण म भन्दछु। अनि सम्पूर्ण पास्टर अगुवाहरू, गुरुजनहरू जति पनि यहाँ एरियामा हुनुहुन्छ सबैलाई म फेरि पनि जय मसीह भन्छु। रुथ बुढा मगर भनेर प्रार्थना गरिदिनु होला। अनि म पनि यो एरियाको लागि प्रार्थनामा छु। अनि साँच्चै नै तपाईँ र मेरो प्रार्थनाले अनि यो हाम्रो देश अनि क्रिस्चियन देश हुन सक्छ, अथवा परमेश्वरको इच्छा के छ, अनि म परमेश्वरको बोलावटलाई विश्वास गर्छु। उहाँ प्रभु येशू ख्रीष्टलाई संसारमा मानिसको उद्धारको लागि पठाउनु भएको हो। अनि उहाँलाई सबै जातिले स्वीकार गरोस् भन्ने मेरो प्रार्थना छ। सबै जाति, सबै भाषा, सबै परमेश्वरको मानिसहरू हो, परमेश्वरले बनाउनु भएको मानिस हो। अनि त्यसैले सबै मानिस परमेश्वरको हो भनेर म प्रार्थना गर्ने गर्दछु। र जुन अहिले उच्च पदमा बस्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। उहाँहरूले पनि यो मेरो यो भिडियो सुन्नुभयो भने अनि बुझिदिनु हुनेछ भन्ने मलाई आशा छ। र मेरो प्रार्थना यही छ, मैले तपाईहरूलाई यो आग्रह गरेँ। तपाईहरू अग्रजन धेरै पढेलेखेका व्यक्तिहरू, धेरै बुद्धिजीवीहरू हुनुहुन्छ र पनि मैले तपाईको लागि प्रार्थना गर्नुपर्ने, तपाईहरूले मेरो लागि प्रार्थना गर्नुपर्ने यो अवस्था हो। अनि यो 2 महिना अगाडिको कुरा हो। सल्यानको सल्ली बजारमा एकजना हाम्रो पास्टरको श्रीमती हुनुहुन्छ। अनि प्रभु, मेरा प्रभु येशू, अनि जुन मानिसले के गर्दैछ त्यो कुरा मलाई भन्नुहुन्छ, ती मानिसको लागि प्रार्थना गर भन्नुहुन्छ, अनि मैले गर्नै पर्ने हुन्छ। प्रिय हो, अस्ति 2 महिना अगाडिको एउटा कुरा म तपाईँहरूलाई भन्न चाहेँ। अनि 2022 र 23 को यो समयमा रुँदै आँसुका धारासँग प्रार्थना गर्ने समय हो। छोरी, मैले ज्योति विकको प्रार्थना सुनेको छु भनेर बोल्नुभयो। ज्योति विक जुन हाम्रै सल्यानको हाम्रै बहिनी हुनुहुन्छ, पास्टरको श्रीमती हुनुहुन्छ। उहाँलाई मैले फोन गरेर भने, बहिनी तपाईँको प्रार्थना हाम्रो प्रभु येशूले सुनिसक्नु भएको छ, अझै प्रभुको नजिकता गएर प्रार्थना गर्नुहोस् भनेर मैले फोन गरेँ। त्यसैले उहाँले जुन मानिसको लागि प्रार्थना गर भन्नुहुन्छ मैले गर्नपर्छ। अनि म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। म यस्तो साधारण व्यक्तिलाई उहाँले फलानाको लागि प्रार्थना गर भन्नुहुन्छ, ऊ ती मानिसको लागि प्रार्थना गर भन्नुहुन्छ, त्यो एरियाको लागि प्रार्थना गर भन्नुहुन्छ, अनि म गर्दछु। हाम्रो सबिना म्याम हुनुहुन्छ यहाँ, म उहाँकै घरमा छु अहिले। सबिना म्यामलाई अस्ति असोज महिनाको कुरा हो, सबिना म्यामलाई सिङ्गो मेरो सामान्य ल्याइदिनु भयो र भन्नुभयो यो छोरीको लागि प्रार्थना गर भन्नुभयो। अनि मैले सबिना म्यामलाई फोन गरेर भने, तपाईँ कहाँ हुनुहुन्छ म्याडम भन्दाखेरि उहाँ गङ्गालाल अस्पतालमा अनि मुटुको बिरामीले भर्ना हुनुभएको रहेछ। जब मैले छोरीलाई सोधेँ फोन गरेर, म्याडम कहाँ हुनुहुन्छ, अनि अस्पतालमा डिस्चार्ज गर्नलाई म आएको आमा म्याडमलाई भनेर भन्यो। अनि मैले हे प्रभु तपाईँले जे कुरा हो ठिक र सत्य मलाई भन्नुहुन्छ भने, अनि मैले उहाँको लागि प्रार्थना गरेँ। अनि उहाँले तपाईँको प्रार्थनाले बाँचेको भनेर खुसी हुनुहुन्छ। आज मलाई उहाँले आफ्नो कोठामा बोलाउनु भएको छ। अनि उहाँ धेरै योग्यको हुनुहुन्छ, उहाँ एकदमै राम्रो विश्वासी हुनुहुन्छ उहाँ म्याडम। परमेश्वरलाई धन्यवाद। अनि जुन मानिस मेरो सामु देखाइदिनुहुन्छ त्यो मानिस निको भएरै छोडेको छ। प्रभु येशूले नै काम गर्नुभएको छ। म एउटा प्रार्थना गर्ने माध्यम मात्रै हो। अनि फेरि एकजना नेपालगञ्जको गस्पल आउटरिच चर्चको मनमाया विक भन्ने उहाँ हुनुहुन्छ, उहाँलाई पनि मैले फोनबाटै प्रार्थना गरेँ। अनि उहाँ निको हुनुभएर धन्यवाद भनेर मलाई फोन गर्नुभएको थियो। तर प्रभु येशूमा विश्वास गर्ने सबै अग्रजनहरूलाई म यो भन्न चाहेँ। अनि यो जो प्रभुले मेरो जीवनमा अचार्य काम गर्नुहुन्छ, तपाईहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु हुनेछ भनी म तपाईँलाई प्रार्थनाको माग गर्दछु। अब को बाँकी दिन परमेश्वरको हातमा राखेर जिउनेछौँ हामी सबै इसाई परिवार, पास्टर अगुवाहरू। अनि जे जे उहाँले मलाई असल बोलावटहरू दिइसक्नु भएको छ, त्यो बोलावट तपाईँहरूलाई पनि दिनुभएकै छ। निश्चय पनि तपाईँलाई पनि परमेश्वरले त्यत्तिकै छोड्नु भएको छैन, तपाईँहरूसँग पनि बोल्नु भएकै होला। तर मैले त उहाँले जे जे भन्नुभएको छ त्यो कुरा दोहोऱ्याउनु भयो। उहाँले ठिक र सत्य कुरा बोल्नुहुन्छ। त्यसैले उहाँले 46 सालदेखि मसँग बोल्दै आएका शब्दहरू अनि 71 सालमा दोहोऱ्याउनु भएर त्यसपछि मैले शपथ खाएँ, कबुल गरेँ प्रभुसँग। मैले त सपनामा दाँजेँ। यो के हो भनेर मैले बुझ्दैन थिएँ, तर आखिरी प्रभुको योजना मेरो जीवनमा धेरै काम गर्ने योजना रहेछ। त्यसैले गर्दा आज म यहाँ छु। अनि अब म यहाँबाट यो काठमाडौँ एरियाबाट घर फर्कँदैछु अब 1-2 दिन पछाडि। अनि तपाईहरूलाई अनि मैले प्रार्थना माग गरेको कुरा नबिर्सिनुहोला, प्रार्थना गरिदिनु होला रुथ बुढा मगर सल्यान भनेर। अझै पनि प्रभुले आफ्ना असल कामहरू, असल योजनाहरू गर्दै हुनुहुनेछ। मलाई ठुलो आशा छ, मलाई विश्वास छ। त्यसै कारण हाम्रो परमेश्वर कति महान भययोग्य हुनुहुन्छ। अनि उहाँले बनाएको सबै चिज हामी संसारमा देख्छौँ। उहाँ बिना संसारमा केही पनि हुन आएको होइन। उहाँले नै सबै थोक बनाउनु भयो। उहाँले नै सबै सजीव निर्जीव दैविक बनाउनु भयो। आज हामीलाई दैविक बनाउनु भयो, मानवलाई दैविक बनाउनु भयो, सजीव निर्जीव पनि बनाउनु भयो। संसारमा सबै कुराको आवश्यक, त्यसकारण उहाँले बनाउनु भयो। बनाउनेवालालाई हामीले स्वीकार गर्नुपर्छ। जसले हामीलाई बनाउनु भयो, जसले हाम्रा कान खोल्नुभयो, अनि उहाँलाई हाम्रो प्रार्थना सुन्नुहुन्छ। जसले हाम्रा आँखा खोलिदिनु भयो, उहाँले हाम्रो असल काम, असल वातावरण, असल जीवन जिएको चाहनुहुन्छ, हेरिरहनुहुन्छ। हामी सुतेको बेला, हिँड्दा बेला, काम गर्दा बेला, जतिखेर पनि उहाँले हामीलाई हेरिरहनुहुन्छ। उहाँले हामीलाई आँखा बनाइदिनु भएको कारणले, त्यसै कारण हामीले आँखा बनाउने हाम्रा परमेश्वरलाई हामीले उहाँलाई हेर्न पर्छ, हामीले उहाँलाई चिन्न पर्छ। त्यसै कारण सबै जाति उहाँकै हो। उहाँले नबनाउनु भए त मानिस आज संसारमा हुने थिएन। त्यसै कारण परमेश्वरका हातका सिपहरू हौँ। उहाँले हामीलाई बनाउनु भएर असल काम गरोस्, असल व्यवहार गरोस्, असल जीवन जियोस् भनेर हामीलाई बनाउनु भएको हो। त्यसै कारण म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ संसारमा आउनुभएको 2000 वर्ष भन्दा पनि धेरै समय गइसकेको छ। त्यसै कारण उहाँलाई हामी स्वीकार गर्न पर्दछ, हामी स्वीकार गर्न पर्दछ भन्ने मैले यो सोचेको छु। सबै मानवले उहाँलाई प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ स्वर्गबाट आउनुभएको भनेर चिनुन् भन्नेमा मेरो आशा छ, मेरो प्रार्थना छ। अनि सकभर हाम्रो शरीर आत्मा परमेश्वरले नबनाउनु भएको भए हामी हुने थिएनौँ। बनाउनु भयो हामीलाई संसारमा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर। आज त्यो आशिष सबै जातिलाई भएर आज धेरै मानिस जातिहरू भएको छ। त्यसैले हामी उहाँलाई स्वीकार गर्नुपर्छ भन्ने म यो आग्रह गर्दछु। अनि अब बाँकी कुरा, समय पनि धेरै छोटो छ, लामो समय नभएको कारणले। अनि यो समय दिनुभएको मेरो बाबुलाई धन्यवाद। अनि मेरो गवाही लिन चाहनुभयो, तर मैले अरू सबै गवाही भन्दा अलि समय लाग्छ, त्यसले गर्दाखेरि मैले छोटो गवाही दिएँ। र मिनिस्ट्री टेलिभिजनको बाबु आएर म गवाही लिन्छु भन्नुभयो।
धेरै धन्यवाद उहाँलाई पनि। मेरो कान्छो छोरा जस्तै लाग्यो, मेरो कान्छो छोरा यस्तै छ। अनि त्यसैले गर्दाखेरि ठिकै छ त, गवाही लिनुहोस् बाबु भनेर मैले छोटो गवाही बोलेको छु। अनि मेरो दुई छोरा दुई बुहारी छ। अनि जेठो छोराको दुईटा छोराछोरी छ, मेरो दुईटा नाति नातिना छ। ठुली छोरीको छोरा, मेरो सबै परिवारमा तिनवटा मैले नाति, मेरा नाति नातिना, दुईटा नाति, एउटा नातिनी छ, तिनवटा नाति नातिना छ। अनि तिनवटा छोरीमध्ये दुईटा छोरीको विवाह भएको छैन अनि पढ्दैछन्। तर जस्तो अवस्थामा पनि सेवकाईमै हाम्रो आधी उमेर गइसक्यो, आधीभन्दा पनि धेरै गयो जस्तो लाग्छ। तर प्रभुलाई धन्यवाद होस्, हामी सेवकाईमै छौँ। अहिले त मेरो घरमा एउटा माउ र एउटा भाले छ, तर सम्पत्ति पाल्न भ्याएनौँ। सेवकाईको व्यस्तताले गर्दा हामीले सम्पत्ति पनि पाल्न भ्याएका छैनौँ। जब पहिला छोराछोरी घरमा हुँदाखेरि गोरु पाल्यौँ अनि भैँसी पाल्थ्यौँ। छोराछोरीहरू घरमा छैन। मेरो छोराछोरी टाढा टाढै बसेको कारणले आज सेवकाईमा हामी कार्यरत छौँ। अनि मेरो गवाही लिनुहुने मिनिस्ट्री टेलिभिजनका अग्रजनहरूलाई पनि मेरो जय मसीह। अनि अब यत्तिकैमा म बिदा हुन्छु। मेरो गवाही सबैले सुनिदिनु होला र लाइक गरिदिनु होला भनेर धेरै धन्यवाद। अनि जय मसीह प्रभुका अग्रजनहरूलाई, सम्पूर्ण मैले नचिनेका नदेखेका सम्पूर्ण विश्वासी परिवारलाई पनि म जय मसीह भनेर म बिदा हुन्छु।